रम भन्ने क्वार्टर चाहिँ तपाईँको 10 रुपियाँ क्वार्टर पाउँथ्यो र त्यहाँ मासु पनि त्यस्तै 10 रुपियाँ प्लेट पाउने। त्यो हुनाले अब म प्रोफेसनल भइसकेको मान्छे, बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मैले 19 क्वार्टर खाइसकेको छु। र खाएपछि अब मलाई चाहिँ भनौँ न शारीरिक समस्यै आयो। त्यसपछि म 4 दिन हस्पिटलाइज हुनु पऱ्यो, मेरो पिसाब टोटल्ली बन्द भएको थियो। यो वन बिरालो भन्ने तपाईँलाई थाहा होला, कुकुरले चाहिँ वन बिरालो मार्यो, त्यो वन बिरालोको मासुसम्म खाइयो, स्याल वन बिरालो अब यस्तोको मासुहरूसम्म खाएँ मैले। पोखरा आएर पढेँ अनि त्यसपछि भनौँ न त्यहाँ अब अलिकति हल्का फुल्का खाने, गुन्डागर्दी गर्ने अब सुरु भयो, लडाइँ झगडा गर्ने। र त्यसपछि गाउँ गएपछि त्यो बानी फेरि सँगसँगै गयो मसँग। अब घरमा अब नखाए पनि बाहिर साथीभाइसँग खाएपछि त्यता पनि झगडा गर्दाखेरि चाहिँ थाहा हुन थाल्यो, घरमा सुरु भयो।
थाहा भयो।
हजुर,
झगडा सामान्य भएन होला फेरि,
झगडा जे होस् राम्रै कुटामारी चल्थ्यो।
कुटामारी चल्थ्यो।
हजुर,
अहिले तपाईँका दैनिकी कसरी बित्छ?
मेरो दैनिकी अहिले तपाईँको बिहान म 3 बजे उठ्छु। 3 बजे उठेर म केही समय योग गर्छु अनि ध्यान गर्छु, साधनाहरू गर्छु मैले। र मेरो यो अहिले पूर्व प्रारम्भिक चरणमा छ,
तपाईँले जुन खाएका कुराहरू खुलेर जो तपाईँले व्यक्त गर्नुभयो होइन, अनि तपाईँ कसरी फेरि परिवर्तन हुनुभयो त? ताकि अहिले त तपाईँ जाँडक्सी छुन नि छुनुहुन्न होला,
छुँदिनँ मैले।
खान त परे जाओस्, कसरी परिवर्तन हुनुभयो?
हजुर
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, आजको खास संवादमा हामीसँग स्टुडियोमा यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई कुनै बेलाका नामुद जडेहा भन्दा फरक पर्दैन, तर अहिले उहाँको जीवन यसरी परिवर्तन भएको छ कि त्यो सुन्दा धेरैलाई अपत्यारिलो पनि लाग्न सक्छ। कुनै बेला धर्म, कर्म, संस्कृति, सभ्यता यी सबैभन्दा उहाँलाई ठुलो त्यही लाग्थ्यो जो अघि मैले भने। तर आज उहाँ सत्यका पक्षमा लाग्नुपर्छ, सनातन धर्मको रक्षार्थ हिँड्नुपर्छ, यो मेरो कर्तव्य हो भनेर मात्रै बस्नु भएको छैन। उहाँले एउटा अभियान नै चलाउनु भएको छ। उहाँ हुनुहुन्छ पूर्णविक्रम खाँड। उहाँ अहिले सगुरा नेपाल नामक एउटा संस्था छ, त्यो संस्थाको सङ्गठन विभागको प्रमुख हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
मैले कार्यक्रम सुरु गर्दाखेरि तपाईँलाई एउटा शब्द भने है, कुनै बेलाका नामुद जडाहा भनेर।
हजुर,
तपाईँ मसँगको अनौपचारिक कुराकानीमा भन्नुहुन्थ्यो कति धेरै जाँड खान्थेँ भनेर। सम्झिदिनुहोस् न ती क्षणलाई कस्तो थियो?
त्यो क्षण कस्तो थियो भनेदेखि जब मैले आफ्नो जुन मदिरा सेवनको सुरु गरेँ, अब त्यो मेरो उमेर झन्डै अब 13-14 वर्षको थियो। अब त्यति बेला चाहिँ हामी अब म अलिकति यो जनजाति एरियामा पनि बस्ने, मगर गाउँमा हुर्केको मान्छे म। त्यस कारणले गर्दाखेरि मलाई अलि अब त्यस्तै किसिमको हाम्रो माहौल छ, वातावरण छ त्यहाँ, तपाईँको चियाको सट्टा मदिरा दिने र त्यस्तो वातावरणमा म घरमा त अलि टाइट नै थिएँ। फेरि मेरो जिजुमा भन्छु हाम्रो भाषामा, अनि मेरो बुवा अति नै टाइट भइसिन्थ्यो। उहाँहरूले मलाई अब जे होस् कुटपिट नै गर्छिन्थ्यो अब त्यस्तो किसिमको आचरण थाहा पाए त। तर म के गर्थेँ भने साथी बिचमा अब त्यस्तो सेवन गरिसकेपछि म घर जाने थिएँ
सुरुका दिनमा थोर थोरै लिनुभयो होइन?
थोरै थोरै। हजुर, कहिलेकाहीँ यसो रमाइलो छैन, अलाउड थिएन।
तपाईँको घरमा चाहिँ एलाउड थिएन? थिएन, बाहिर लिनुहुन्थ्यो। जुन समुदायमा तपाईँ हुर्किनु भयो भनौँ न होइन, त्यहाँ लिनुहुन्थ्यो।
हजुर,
सुरु सुरुमा थोर थोरै लिनुभयो, पछि कस्तोसम्म अवस्था आयो? तपाईँले कतिसम्म खानुभयो, कतिसम्म पिउनुभयो?
पछि चाहिँ कस्तो अवस्था आयो भन्नुहुन्छ भने सर, म जब एसएलसी पास गरेर कलेज पढ्न लागेँ, म पोखरा पिएन क्याम्पसमा पढेको र त्यसको चाहिँ सुरुवाती अवस्थामा त म अब गाउँबाट गएको केटो नयाँ नयाँ, अब त्यस्तै म 3 महिना जति मेरो आफ्नै दाइ भाउजूको घर थियो पोखरा नयाँ बजारमा, त्यहाँ उहाँहरूसँग बसेँ। अनि त्यसपछि गाउँको एकजना हाम्रै बाहुन परिवारको साथी, उहाँ चाहिँ मलाई भेट्नुभयो। भेटेर अनि हामी सँगै बसौँ भन्नुभयो र मलाई त्यो एकदमै सुवर्ण मौका पनि लाग्यो र हामी कोठा लिएर छुट्टै बस्यौँ।
अनि त्यसपछि मलाई चाहिँ अलिकति फुक्का भयो भनौँ न, छुटकारा पाएँ बन्धनबाट जीवनमा। अनि त्यो छुटकारा पाइसकेपछि बल्ल मेरो यो भनौँ अलिकति प्रोफेसनल मदिरा सेवन, अब भनौँ त्यो माहौलमा तपाईँको अलिकति गुन्डागर्दी गर्नुपर्ने, झगडा गर्नुपर्ने, दादागिरी देखाउनु पर्ने, त्यो खालको माहौलमा चाहिँ म अलिकति त्यो पोखराको वातावरणमा भिजेँ र त्यो खालको चाहिँ उसमा प्रवेश गरेँ। म अलि तपाईँको त्यति बेला तत्कालीन अवस्थामा म नेपाल विद्यार्थी सङ्घको राजनीति पनि गरेँ र खास त्यो हिसाबबाट चाहिँ मेरो अलिकति सुरु भयो भन्नु पर्यो सबै कुराहरू।
तपाईँले दिनमा कतिसम्म पिउनुभयो?
मेरो दिनमा चाहिँ एउटा
त्यस्ता केही क्षणहरू पक्कै छन् तपाईँसँग?
क्षणहरू चाहिँ तपाईँको कस्तो भनेदेखि म इन्डिया घुम्नु गएको थिएँ। यो दमन भन्ने ठाउँ एउटा पर्यटकीय एरिया पनि हो, यो गुजरातको छेउमा पर्छ, यो केन्द्रीय प्रशासन एरिया हो। र त्यहाँ चाहिँ तपाईँको ट्याक्स फ्री रहेछ, ट्याक्स फ्री स्टेट त्यो छोटो ठाउँ चाहिँ। त्यहाँ तपाईँको यो रम भन्ने क्वार्टर चाहिँ तपाईँको 10 रुपियाँ क्वार्टर पाउँथ्यो र त्यहाँ मासु पनि त्यस्तै 10 रुपियाँ प्लेट पाउने। त्यो हुनाले अब म प्रोफेसनल भइसकेको मान्छे बिहान 7 बजीदेखि साँझ 5 बजेसम्म मैले 19 क्वार्टर खाइसकेको छु। र खाएपछि अब मलाई चाहिँ भनौँ न शारीरिक समस्यै आयो। त्यसपछि म 4 दिन हस्पिटलाइज हुनु पऱ्यो, मेरो पिसाब टोटल्ली बन्द भएको थियो,
अनि तपाईँको घरमा होइन अनुमति थिएन, तपाईँ बाहिर खानुहुन्थ्यो, तर घरमा त थाहा पाउनुभयो, एक दिन सुरुका दिनमा थाहा पाउनु भएन होला, तर बिस्तारै बिस्तारै त थाहा पाउनुभयो,
अनुमति थिएन। हजुर हजुर। म त्यस्तै तपाईँको पोखरा आएर पढेँ अनि त्यसपछि भनौँ न त्यहाँ अब अलिकति हल्का फुल्का खाने, गुन्डागर्दी गर्ने अब सुरु भयो, लडाइँ झगडा गर्ने। र त्यसपछि गाउँ गएपछि त्यो बानी फेरि सँगसँगै गयो मसँग। अब घरमा अब नखाए पनि बाहिर साथीभाइसँग खाएपछि त्यता पनि झगडा गर्दाखेरि चाहिँ थाहा हुन थाल्यो, घरमा सुरु भयो।
थाहा भयो।
हजुर,
झगडा सामान्य भएन होला, फेरि
झगडा जे होस् राम्रै कुटामारी चल्थ्यो।
कुटामारी चल्थ्यो, पुलिसले समात्यो, झगडा भइसकेपछि त्यस्ता क्षणहरू पनि त आयो होला नि होइन?
हजुर, पुलिसले चाहिँ तपाईँको समातेर लान त पाएन, जे होस् वान्टेडमा चाहिँ राखिरहेको थियो समय समयमा।
भागी भागी हिँड्नु पर्थ्यो।
हजुर,
ग्याङ फाइट हुन्थ्यो कि सिङ्गल सिङ्गल प्राय?
प्रायः चाहिँ अब तपाईँको ग्याङ फाइटै हुन्थ्यो। सिङ्गल फाइट त म त्यस्तो तपाईँको मदिरा सेवन गर्दा कहिले गरिनँ, अब नगर्दाखेरि चाहिँ गरियो, त्यो चेतन अवस्थामा चाहिँ सिङ्गल फाइटै गरिन्थ्यो। अब तर मदिरा सेवन गर्दा ग्याङ फाइट नै हुन्थ्यो।
तपाईँलाई जब थाहा पाउनुभयो घरमा के भन्नुभयो?
हजुर
यहाँको बुबा होइन, अघि कि जुजुआमा भन्दै हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो तपाईँलाई?
हजुर। उहाँहरूले चाहिँ भन्ने कुरो के रह्यो भने म एउटा छोरो है, अनि त्यसपछि अब गाउँमा उहाँहरूलाई मात्रै नभएर सबैलाई नै थाहा भयो अब म रक्सी खाने, अब बदमासी गर्ने भन्ने कुरा। त्यसपछि अब समाजबाट पनि उहाँहरूलाई प्रेसर के आउँथ्यो भने एउटा छोरालाई धेरै मत्याइस, पैसा धेरै नदे, पैसा धेरै दिनाले चाहिँ यसले पैसा धेरै पाउनाले चाहिँ यस्तो गरेको हो भन्ने खाले चाहिँ कुरो भयो। अनि घरमा चाहिँ मलाई अब एकदमै प्रेसर दिइसिन्थ्यो। अब बिहानसम्म उठ्दाखेरि त मैले हस् तपाईँको त 1-2 बजीसम्म त हस् भनेरै बस्थेँ। घरै बस्दा त खान्थिनँ मैले, घरबाट निस्केपछि फेरि खाइहाल्थेँ म, त्यस्तो थियो।
अनि घरमा त तपाईँले भनि नै हाल्नुभयो होइन,
हजुर
घरमा हस् भन्ने, बाहिर निस्किसकेपछि फेरि लगाइहाल्ने होइन, त्यो चल्यो।
हजुर,
अब तपाईँले जुन खाएका कुराहरू खुलेर जो तपाईँले व्यक्त गर्नुभयो होइन, अनि तपाईँ कसरी फेरि परिवर्तन हुनुभयो त? ताकि अहिले त तपाईँ जाँडरक्सी छुन नै छुनुहुन्न होला,
छुँदिनँ मैले।
खान त परे जाओस्, कसरी परिवर्तन हुनुभयो?
हजुर, म परिवर्तन कसरी भएँ भनेदेखि तपाईँको म यस्तै जाँड रक्सी खाने, झगडा गर्ने, ठेक्कापट्टा गर्ने, अब जाँड खानलाई पैसा पनि जम्मा गर्नु पर्यो, त्यस कारणले गर्दा ठेक्कापट्टा काम पनि गरिहाल्थेँ। त्यो गर्दा गर्दै यो खयरको ठेक्का लिने चाहिँ काम गरेँ मैले। खयर काट्ने, त्यति बेला खयर काटेर बेच्ने चाहिँ निकै चलन आएको थियो। र त्यो हुँदाखेरि मैले यो मकवानपुरबाट तपाईँको यो काम गर्ने लेबरहरू लिएर जाँदै थिएँ, श्रमिकहरू लिएर जाँदाखेरि त्यहाँ मेरो एकजना पोखरामा भेट भएको भाइ पनि थियो, दिपक थिङ लामा भन्ने भाइ, सानै थियो त्यो भाइ त्यति बेला। अनि त्यो भाइ पनि सँगै मसँग गएको थियो। अनि त्यति बेला त म तपाईँको बिहानदेखि साँझसम्म खाएको खाएकै गर्थेँ म, जस एकछिन एकछिनमा खाइदिइहाल्थेँ र अनि त्यो भाइले चाहिँ मलाई त्यति बेला के भन्थ्यो भने, उसले मलाई रक्सी नखा त बिचरा भन्दैन थियो, किनभने ऊ पनि लामा है, उनीहरूको परिवारमा पनि त्यस्तो रक्सी जाँड रक्सी चलेको देखेको उसले, स्वयं उहाँको अब बाउले पनि अब त्यस्तो गरेर सताउने गरेको, तर ऊ त्यसबाट दिगदारी रहेछ अब इन्टरनली रूपमा भन्नु पर्यो। र अनि उसले मलाई के भन्थ्यो भने, दाइ तपाईँ मसँग एकपटक हेटौँडा जाउँ न भनेर भन्थ्यो उसले। अनि किन जानु भनेर मैले सोधेको, त्यहाँ एकजना दिदी हुनुहुन्छ, दिदीलाई 7 वर्षको उमेरमा त्यस्तो अलौकिक गुरुहरूले जङ्गलमा लगेर उहाँलाई चाहिँ ज्ञान दिएको रे, एकपटक उहाँको मन्दिरमा जाउँ न, उहाँ अविवाहित हुनुहुन्छ, त्यस्तो उहाँले चाहिँ ज्ञान गुण दिनुहुन्छ, धर्म कर्म राम्रो गर्नुहुन्छ, त्यहाँ जाउँ न भनेर उसले भन्थ्यो। मलाई चाहिँ यस्तो कुराहरू वाहियात लाग्थ्यो। फेरि हेर्नुहोस्, म पृथ्वीमा मलाई भूत भगवान छ भन्ने विश्वासै लाग्दैन थियो र मलाई संसारको जतिसुकै डरलाग्दो ठाउँमा पुर्याइदिए पनि मलाई चाहिँ कुनै डर भन्ने कुरो छँदै थिएन। न मलाई भूतसित डर लाग्थ्यो न चाहिँ भगवान्सँग। अनि त्यो भाइसँग म पछि लागेर अनि जबरजस्ती तिजको बेला थियो, त्यही पनि बिचरा बच्चा है, अब मलाई घुम्नु पनि पर्ने, अब त्यो खाने मान्छेलाई रमाइलो गर्ने मान्छेलाई म उसको पछि लागेर आएँ। तिजको बेलामा आउँदाखेरि त्यो भाइले अब त्यो मन्दिरमा जाउँ भन्यो। त्यो जाने बेलामा पनि मैले तपाईँको लगभग 4-5 क्वार्टर दारू र अनि माछा खाएर गएँ म मन्दिर जाँदा।
मन्दिर जाँदा।
अनि त्यो एउटा खोला तर्नुपर्ने रहेछ, खोला चाहिँ ट्युबबाट तरिन्थ्यो। त्यो ट्युब तर्ने बेलामा चाहिँ मनमा आकस्मिक मलाई यस्तो भयो कि होइन ठिकै छ, म त जडिया भएँ, त्यहाँ त कमसेकम श्रद्धालुहरू त छन्, भक्तजनहरू त कमसेकम मैले विश्वास नगरे नि उनीहरू विश्वास गर्नेलाई त मैले यो दुर्गन्धित भएर उनीहरूलाई डिस्टर्ब गर्नु त भएन भन्ने सोच आएर अनि त्यो ट्युब तर्ने बित्तिकै एउटा धारा रहेछ, त्यहाँ ब्रस गरेँ। तर त्यसले अब के थाम्थ्यो र, त्यही पनि अब जानु त पर्यो। म त्यो मन्दिरमा पुगेपछि मन्दिरको कम्पाउन्ड बाहिर एउटा घर जस्तो थियो, त्यहाँ बसेँ। म डराएँ त्यो मन्दिरभित्र जाने, किनकि श्रद्धालुहरू भएको ठाउँमा त्यस्तो जडिया गनाउँदै आएको मान्छे भयो, अब त्यो धर्म कर्म गर्ने ठाउँमा त खेदाउनु पनि सक्छन् अर्काको ठाउँमा भनेर बाहिर बसिराखेको। त्यसपछि भित्र आऊ कि आऊ भन्दै थियो त्यो भाइले, अनि म बाहिर बसेँ। अनि उसले गएर त्यहाँको गुरु दिदीलाई सुनाएछ, यसरी एकजना दाइलाई लिएर आएको छु मैले भनेर, तर दारू खान्छ बेसरी बाहिर छ, डराएर आएको छैन भित्र भनेछ। अनि त्यो भित्र मन्दिरभित्र पूजा गर्ने क्रममा त्यहाँको पण्डितजीले केही गल्ती गर्नुभएछ। त्यसपछि त्यो दिदीमा अलौकिक शक्ति चढ्यो। अलौकिक शक्ति चढिसकेपछि उहाँले त्यो अलौकिक भाषामै, त्यो चाहिँ त प्रामधामको भाषा हो रहेछ, अहिले चाहिँ मैले उस गर्दाखेरि बुझेको, त्यो भाषा बोल्दै फडफडाउँदै कम्पाउन्ड बाहिर आउनुभयो। अनि म बसेको ठाउँ नजिकै बस्नुभयो। अनि बसेर त्यो भाषा मैले निकै सुन्ने प्रयास गरेँ। म जडिया भए पनि कम्प्युटर चाहिँ चलाउने गर्थेँ। अनि त्यस बेला मैले नेटमा पनि सर्च गर्छु त्यो एक दुईवटा वर्डहरू मेमोरीमा राखेर भनेर मैले चाहिँ अब त्यति बेला भनौँ न अब सोचेँ जडिया भए पनि। अनि त्यसपछि एकछिनपछि त्यो गुरुले चाहिँ उहाँलाई छोडिदिनु भयो ज्यानमा र अनि उहाँ नेपाली बोल्न थाल्नुभयो। त्यहाँबाट अनि भाइ तिमी किन बसेको यहाँ बाहिर भन्नुभयो। दिदी म यस्तो यस्तो छु, म जडिया छु, म यो मांस मदिरा सब सेवन गर्छु, म मन्दिर कम्पाउन्डमा जाँदिनँ, भित्र आइज भनेर अनि भित्र लिएर जानुभयो। र त्यति बेला उहाँले मलाई कुनै किसिमको तिरस्कार गर्नु भएन। र प्रायः अब धर्मकर्म गर्ने मान्छे छुन डराउँछ, मै आफै तिरस्कार गर्छु भनेपछि उहाँले चाहिँ गर्नु भएन कि मलाई, तपाईँको यो जडिया हो, यो मदिरा सेवन गर्छ भनेर। अनि त्यसपछि उहाँले भजन सजन गाउने ठाउँमा पनि एकछिन बसमा दिनुभयो र त्यहाँबाट मलाई खाना खुवाएर सुताउनु भयो। र दिमागमा मलाई त्यहाँ कस्तो पऱ्यो भने सर, त्यति बेला उहाँहरूले एकदम सिम्पल खाना खाने होइन, अब त्यो भनौँ यो लसुन ससुन केही नहालेको खानाहरू खाँदाखेरि मलाई त एकदम टर्चर सजाय दिए जस्तो भइहाल्यो। भोलि त बिहान छिट्टै उठ्छु र गएर छिटो छिटो मासु सासु रक्सी सक्सी भात सात बजाउँछु भनेर त्यस्तो दिमागमा आयो मलाई। अनि त्यो आएपछि भोलिपल्ट बिहान उठेको ठ्याक्क दिदीमा फेरि त्यही अलौकिक गुरु चढिगयो उहाँ धर्म दिदीमा, धर्मगुरु दिदीमा। अनि मलाई सनक्क रिस उठ्यो क्या मनमा, मैले सायद बाहिर मान्छे भयो मैले पिट्ने थिएँ, त्यस्तो खराब थिएँ फेरि म मान्छे। अनि सनक्क दिमाग चल्यो, नजा भन्नुभयो क्या मलाई त्यो, मतलब त्यो गुरु चढेर मनमा सनक्क रिस उठिसकेपछि मैले उहाँलाई सिधै भने, मन मनमै भने, मुखले भनिनँ, अब डराउनु पऱ्यो अर्को ठाउँमा। अनि तिमी साँच्चै भगवान् भने ल मलाई जाँड रक्सीबाट छुटकारा दिएर देखाऊ, के ल्याङ ल्याङ गरेर मलाई यहाँ बस भनेर होला यस्तो यो जोगी तालमा भनेर मैले प्याट्ट त्यो भने, जान दिनु भएन है त्यो दिन। त्यो दिन पनि बसेँ। अनि भोलिपल्ट पनि म त्यति भनेर फर्केँ। तिजको बेला थियो त्यो।
अनि यो 2064 सालको तिज होला है त्यो बेलाको। अनि त्यो भइसकेपछि दसैँ आयो, मेरो त्यो रक्सी मासु खाने त्यो निरन्तर जारी छ प्रक्रिया। र 81 मलाई दसैँको सप्तमीको दिन त्यति बेला मेरो जीवनमा अलौकिक घटना घट्यो। के घट्यो भन्नुहुन्छ भने म बिहानै जहिले पनि रक्सी र मासु खाने, त्यो दिन पनि त्यो भाइको मम्मीले मलाई रक्सी र मासु ल्याएर दिनुभयो। म जेको पनि खान्थेँ, फेरि मासु पनि। त्यति बेला राँगोको मासु ल्याएर दिनुभयो अनि रक्सी पनि ल्याएर राखिदिनु भयो। तर मैले फेरि अरूले जस्तो त्यो रक्सी मात्रै खाने थिएँ, रक्सी मासु नै खाने भएको भएर त्यहाँबाट अनि खाली पेटै भन्दै अनि मासु यसरी मुखमा हालेर चबाउन कोसिस गरेँ। त्यो मासु मलाई यस्तो दुर्गन्धित आयो गन्ध है, अनौठो भयो। बाफ्रे, हिजोसम्म त्यो जिन्दगी, त्यो मेरो जिन्दगी नै त्यस्तो चिज हो भन्ने कुरोमा त मलाई त मासु त मुखमै गएन। है यो भैँसीको मासु भएर होला मलाई खानु मन नलाग्यो भने त्यो मासु खाएर मैले त्यो रक्सी पनि मुखमा लगाइनँ। अनि त्यसपछि त्यहाँको बुवालाई भने मैले, बुवा यो भैँसी मासु भयो भने मलाई त कुखुरा काट्नुहोस् त भन्यो। अनि त्यो भनिसकेपछि बुढाले फेरि ठुलो भाले, छिप्प्याएको भाले काट्यो। त्यो काटेर अनि त्यसको पनि मासु ल्याएर दियो मलाई। त्यसको मासु ठ्याक्कै त्यो गाईबस्तुलाई खुवाउने खोले जस्तो बनायो, कुँडो जस्तो। सक्दै सकिनँ, त्यो पनि खान सकिनँ मैले। अनि त्यसपछि अब खसीको मासु खाउँला अब भरेतिर साँझतिर भन्ने सोचेँ। त्यति बेला त्यो रक्सी
अनि रक्सी चाहिँ खाइदिनु हो कि रक्सी नखाने?
होइन, मासु नभइकन त म रक्सी नै हालिदिन्थेँ मुखमा हजुर। अनि त्यो छोडिदिएँ मैले त्यत्तिकै। त्यहाँबाट साँझ त अब बुढाले बिचरा अब छोरोले खान सकेन भनेर त्यो भाइको बुवाले कहाँबाट फेरि खसीको मासु लिएर आएर खुवाउन खोज्यो, तर मलाई गएन सर त्यति बेला पनि त्यो मासु पनि गएन। अब मासु नगएपछि रक्सी जाने कुरै भएन। त्यहाँबाट म घर आएँ। घर आउँदाखेरि म मासु र रक्सी नै खान नसक्ने भएको देखेर घर विचित्र भएको छ।
किन त्यस्तो भयो होला? केले त्यस्तो बनायो होला?
म चकित परेँ। त्यसपछि मैले सक्दै सकिनँ सर। त्यहाँबाट अनि मलाई त्यो मन्दिरमा जाउँ जाउँ जस्तो लाग्ने त्यस्तो पो हुन थाल्यो। त्यहाँबाट लगत्तै त्यसको एक वर्षपछि भन्दा पनि बढी म तपाईँको 65 सालको कार्तिकमा म त्यो मन्दिरमा फेरि पुगेँ, घुम्दै फिर्दै फेरि पुगेँ। अनि त्यति बेला चाहिँ ठ्याक्क भन्नुभयो, अब सज्जन भइस् भन्नुभयो गुरुले मलाई। म भएँ, म सज्जन भएँ। अब के भने थिइस् तैँले भन्नुभयो क्या त्यति बेला मलाई, जसलाई याद भयो। मलाई रिस उठ्यो थियो, मैले यो भने, यही हो भूत भन् कि भगवान् भन् जेसुकै भन्, माने नि मान नमाने नि नमान भन्नुभयो उहाँले मलाई। अनि त्यसपछि बल्ल मलाई चेतन भयो कि त्यो दिन चाहिँ मैले यसरी उहाँलाई भनेको हुनाले मलाई यो चाहिँ दिनुभएछ भनेर।
मैले अघि नै योभन्दा अगाडि सोधेको त्यही प्रश्न फेरि सोधेँ यहाँलाई। त्यति बेला त अचम्मित हुनुभयो होइन?
हजुर
अहिले तपाईँलाई धेरै वर्ष बितिसक्यो होइन त्यो यता, यो त 64 आसपासको कुरा रहेछ, 64-65को एक दशक बढी भएछ है।
हजुर हजुर
किन यस्तो भएको थियो होला? किन त्यत्रो बिहान उठ्ने बित्तिकै रक्सी र मासु चाहिने मान्छे चटक्कै रक्सी मासु छोड्ने अवस्थामा पुग्यो?
हजुर
के त्यहाँ अलौकिक शक्तिकै केही थियो होला भन्ने लाग्छ कि, या जुन त्यो मासुको कुरा गर्नुभयो त्यो मासु चाहिँ एकदम दुर्गन्धित भन्न खोजेको जुन मासु चाहिँ त्यति आफूलाई खाउँ नलाग्ने खालका चाहिँ केही त्यस्ता पदार्थहरू भनौँ न त्यहाँ मिसाइएको थियो होला र होला कि किन त्यस्तो भयो होला?
हजुर।
अहिले यति बेला चाहिँ तपाईँलाई यसो त्यो दिन फर्किएर हेर्दाखेरि के लाग्छ?
यो अहिले चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि तपाईँको जीवनमा जति पनि यो क्रम संस्कारहरू छ जुन तपाईँले आफू भन्दै हुनुहुन्छ र त्यो आफू वास्तविक यथार्थ तपाईँको जुन अचेतन मन हो त्यो चेतन भयो भनेदेखि यस्ता चमत्कारहरू जीवनमा घट्दा रहेछन् र त्यो चाहिँ एउटा अलौकिक शक्तिकै then हो भन्ने मलाई लाग्छ।
अहिले तपाईँका दैनिकी कसरी बित्छ?
मेरो दैनिकी अहिले तपाईँको बिहान म 3 बजे उठ्छु। 3 बजे उठेर म केही समय योग गर्छु अनि ध्यान गर्छु, साधनाहरू गर्छु मैले।
र मेरो यो अहिले पूर्व प्रारम्भिक चरणमा छ र म गुरुसँग समय समयमा पनि गइरहेको छु। अस्ति शिवरात्रिमा पनि, महाशिवरात्रिमा पनि गएँ। र मेरो त्यो गुरुको मन्दिर भएको स्थान चाहिँ के रहेछ भनेदेखि अहिले म यहाँलाई परिचय दिन्छु मेरो गुरुको मन्दिरको। पृथ्वीनारायण शाहलाई तपाईँको जति बेला गुरु गोरखनाथले आशीर्वाद दिनुभयो, यो चाहिँ तपाईँको किंवदन्ती भने पनि जेसुकै भने पनि दिनुभएको चाहिँ पक्कै हो। र त्यति बेला उहाँले आशीर्वाद दिइसकेपछि गुरु गोरखनाथ त्यहाँबाट निस्कनु भयो। निस्केर त्यो अहिले मेरो मन्दिर गुरुको मन्दिर भएको ठाउँ घना जङ्गल रहेछ, वनविहार गर्न आउनुभएको रहेछ गोरखनाथ। र त्यो अहिले त्यहाँ बन्डेश्वर महादेव मन्दिर भन्छ मेरो गुरुको मन्दिरलाई। र त्यो मन्दिरमा चाहिँ त्यो स्थानमा गुरु गोरखनाथ एक रात बास बस्नुभएको स्थान हो रहेछ, त्यही भएर अहिले बन्डेश्वर महादेव मन्दिर भनेर भनिन्छ। र अनि त्यसपछि त्यो मन्दिरबाट फेरि गुरु गोरखनाथ चाहिँ तपाईँको बिहान स्नान गरेर अब पृथ्वीबाट तपाईँको जल समाधिमा बस्नको लागि त्यही अहिले जयसिंह भन्छ त्यो मन्दिरबाट धेरै थोरै नजिक छ।
कुन ठाउँमा छ यो?
यो मकवानपुरको तपाईँको मनहरी गाउँपालिका वार्ड नम्बर 9 होला सायद, त्यो त्यहाँ छ। र अस्ति हामीले त्यो अहिले गोरखनाथ जल समाधि बस्नुभएको ठाउँमा बन्डेश्वर गोरखनाथ जलकुण्ड महाशक्ति सिद्ध तपोभूमि भनेर हामीले त्यहाँ आश्रम पनि निर्माण गर्न खोज्दैछौँ। अब अस्ति शिलान्यास गरियो महाशिवरात्रिको दिन। र त्यहाँ चाहिँ हामीले के के गर्दैछौँ भनेदेखि अब त्यहाँ वैदिक चिकित्सालय, वैदिक शिक्षालयसम्म खोल्ने हाम्रो सोच छ। अब अहिले चाहिँ भर्खर अब सुरुवात भइरहेछ। र
अनि त्यस्तो मान्छे यस्तो कसरी हुनु हो? त्यही जुन अलौकिक शक्तिले त्यही एउटा जो मन्दिरको जो तपाईँले कुरा गर्नुभयो होइन, जसकहाँ तपाईँ पुग्नुभयो, त्यही मात्रै कारण होला या अरू के होला?
हजुर अरू यस्तो हो सर, मलाई कस्तो भनेदेखि मैले भने नि मलाई 24 वर्षको उमेरदेखि यो रक्सी र मासु मैले किन यति धेरै खान सकेको होला, छोड्नु पाए नि हुन्थ्यो जस्तो त मलाई लागि नै राख्थ्यो। तर छोड्नुलाई मैले धेरै प्रयास गरेँ, मैले सकिनँ, सक्दै नसकेको मैले कसै गरी पनि। तपाईँ मान्नुहुन्छ भनेदेखि हामीले यो वन बिरालो भन्ने तपाईँलाई थाहा होला, कुकुरले चाहिँ वन बिरालो मार्यो, त्यो वन बिरालोको मासुसम्म खाइयो, स्याल वन बिरालो अब यस्तोको मासुहरूसम्म खाएँ मैले। त्यस्तो छोड्न सक्ने मान्छेले अहिले चाहिँ त्यस्तो लाग्दैन।
अहिले मासु खानुहुन्न होइन? मासु पनि खानुहुन्न, केही सेवन गर्नुहुन्न।
मांस मदिरा म केही सेवन गर्दिनँ।
तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो हो त्यतातिर थोरै कुरा गरौँ।
मेरो पारिवारिक पृष्ठभूमि त म अब मध्यमवर्गीय परिवार हो। मेरो चाहिँ
यहाँको बुबा आमा के गर्नुहुन्थ्यो?
बुवा मुवा चाहिँ सामान्य कृषक, मेरो जिजुमुवा होइसिन्थ्यो। जिजुमुवा पनि कस्तो भने हामी अलिकति पुर्खौली चाहिँ थोरै तिनो त्यहाँको जिम्मा मुखियाको नाति साथी अब सन्तान परियो।
तपाईँको घर चाहिँ कुन ठाउँ भन्नुभयो?
मेरो स्याङ्जा चापाकोट अहिले हाल, पहिला चाहिँ मोलाङकोट 8।
स्याङ्जा। यो एकदमै यस्तो खालको परिवर्तनको कुरा गरिरहेछौँ कि हामी अब जस्तो अलौकिक शक्तिलाई विश्वास गर्ने कि नगर्ने होइन, त्यो एउटा पाटो रह्यो होइन। अलौकिक शक्तिमाथि मलाई विश्वास छैन भन्नेहरू कति छन् भने कति चाहिँ छ है अलौकिक शक्ति भन्ने पनि छन्। अब त्यो तपाईँको आफ्नै जुन त्यो प्रयोगले भनौँ न, तपाईँ आफै एक खालको भुक्तभोगी हो, त्यो भएर तपाईँले अझ अनुभूति गर्ने कुरा एउटा भयो।
हजुर
यति बेला तपाईँ अनौपचारिक भेटमा तपाईँले मलाई गीताको पुस्तक दिनुभएको थियो, अर्को पुस्तक नै दिनुभएको थियो होइन।
हजुर।
तपाईँ ती धार्मिक ग्रन्थहरू पढ्नुहुन्छ है अहिले?
धार्मिक ग्रन्थहरू मैले पढ्दिनँ सर, मैले चाहिँ खालि साधना गर्छु।
साधना गर्नुहुन्छ,
हजुर, म कुनै पनि पुस्तकहरू खास त्यस्तो गहिरिएर म पढ्दिनँ। मलाई एकदमै कोही पढ्नु मन लाग्यो भने त पढिहाल्छु, तर म त्यो पुस्तकहरू लिएर एकछिन केही बेर खेलाउँछु, म
पुस्तक हेर्नुहुन्छ होइन, साधना बढी गर्नुहुन्छ।
खेलाउँछु मात्रै। हजुर, साधना गर्छु म।
साधनाले के दिँदो रहेछ?
साधना अब साधनाको स्तर हुन्छ होइन, साधनाले तपाईँले जे पनि गर्न सक्नुहुन्छ। जुन तपाईँले चमत्कार देख्नुहुन्छ अन्त अब जस्तो बाबाहरूले यस्तो गरे उस्तो गरे, अर्थात् फलानाले कोही मान्छे उड्यो, कसैले धेरै खायो होइन, कोही चाहिँ अब तपाईँको हातले चाहिँ बिरामी ठिक पार्यो, कसैले चाहिँ आँखाले ठिक पार्यो, अब छुँदाखेरि नै अब करेन्ट महसुस भयो, अब यस्ता यस्ता कुराहरू त्यो तपाईँको साधनामा चाहिँ निस्किन्छ चमत्कारहरू। त्यो साधना गरिसकेपछि अनि तपाईँले कुनै पनि पुस्तकहरू तपाईँले पढ्नु पर्दैन, तपाईँ पूर्ण साधक बन्नुभयो भने तपाईँले कुनै धर्म कर्मको पुस्तकहरू यत्रो यत्रो उसहरू तपाईँले कुनै त्यो जुनसुकै भाषाको होस् जुनसुकै भाषा जुनसुकै फन्टमा लेखेको भए पनि तपाईँलाई त्यो अलौकिक साधना सिद्ध गर्नुभयो भने तपाईँले त्यो किताब एकछिन छोए पुग्छ। तपाईँले त्यसको कुन पेजको कति नम्बरमा के कुरो लेखेको छ सम्म तपाईँले जानकारी दिन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ 40 वर्षभन्दा तल नै हुनुपर्छ उमेर, लगभग 2-3 वर्ष लाग्ला।
तपाईँ त्यो साधनाको त्यो लेभलमा पुग्नु भएको छ छैन कि के छ?
म त एकदमै पूर्व प्रारम्भिक चरणमा छु।
प्रारम्भिक चरणमा हुनुहुन्छ।
हजुर, म किनभने सुरुमा मलाई गुरुले दीक्षित गर्नु भएन, किनभने मेरो त त्यो शरीरको दुर्गन्धहरू फ्याँक्नै बाँकी थियो।
अहिले चाहिँ फ्याँकिसकियो होला कि?
अब चाहिँ अब रित्यो होला बिस्तारै भन्दैछु। अहिले चाहिँ केही सानोतिनो अनुभवहरू हुन्छ मलाई।
पूजापाठ गर्नुहुन्छ?
पूजापाठ पनि गर्छु।
पूजापाठ गर्नुहुन्छ।
हजुर
बिहान उठ्ने बित्तिकै कहाँ रक्सी पाइएला होइन, कहाँ मासु पाइएला भनेर हेर्दै हिँड्ने यी आँखाहरू
हजुर हजुर
अहिले पूजापाठका लागि होइन, जुन ध्यानका लागि, साधनाका लागि तयार हुन्छन्।
हजुर।
मान्छेले चाह्यो भने सक्ने रहेछ कि या यहाँले भने जस्तो जीवनको कुनै त्यस्तो एउटा मोडमा पुगिसकेपछि आफसे आफ त्यस्ता अलौकिक शक्तिहरू चाहिँ जो आफू नजिक आएर मान्छे परिवर्तन भइदिँदो रहेछ।
चाह्यो भने भन्नाले यस्तो हो सर, तपाईँले बिरामी उपचार गर्नु पर्यो भने उपचार त हुन्छ नै हैन, तर तपाईँले चाहेर उपचार हुँदैन, उपचार गर्ने योग्य ठाउँ चाहिन्छ, योग्य डाक्टर चाहिन्छ नै, त्यो चाहिँ हो, त्यो बिना चाहिँ असम्भव छ।
अहिले जसले हामीलाई हेरिरहनु भएको छ होइन, उहाँ कतिपय कुनै बेलाको यहाँ जस्तै भनौँ न, बिहान उठ्ने बित्तिकै रक्सी चाहिने, बिहान उठ्ने बित्तिकै मासु चाहिने, दिउँसभरि यहाँले त कति 19 क्वार्टर कि कति खाएँ भन्दा हुनुहुन्थ्यो होइन अघि, तिर त्यस्तै लेभलमा जो खाएर बसिरहनु भए पनि हुन सक्नु होला कति होइन, कति उहाँहरूको त्यस्तो परिवार हुनुहोला ताकि छोडिदिएको भए हुन्थ्यो, छुटाउन पाए हुन्थ्यो भनेर पनि कतिपयलाई लागेको हुनसक्ला।
हजुर हजुर, हुन सक्नुहुन्छ।
उहाँहरूलाई सल्लाह के छ तपाईँको?
मेरो सल्लाह त के छ भनेदेखि तपाईँले सक्नुहुन्छ भने त प्राकृतिक रूपमै आफूले चाहेर छोड्नुहोस् हैन, आफूले अभ्यास गर्नुहोस्। र कतिपय मान्छेको अवस्था कस्तो हुन्छ भने तपाईँको भाग्य ठुलो कि कर्म ठुलो भन्ने कुरा जोडिन्छ यसमा। अब भाग्यमानी भएर तपाईँको डोकोमा दुध दुहेर अल्झिन्छ र रहन्छ र दुहेर हुन्छ भन्ने मान्छेको कुरा आउँछ, तर भाग्य भएको मान्छेले डोको लिएर दुध दुहुन जाँदै जाँदैन। त्यस्तै चाहिँ अब तपाईँलाई कतिपय अवस्थामा तपाईँको जीवनमा हेर्नुहोस्, तपाईँको शरीरमै त्यस्तो तत्त्वहरू छ जसले तपाईँलाई त्यो दुष्कर्मबाट चाहिँ मुक्ति दिन सक्दैन। त्यसको लागि चाहिँ केही सानोतिनो अभ्यास गऱ्यो भने पनि चाहिँ छुट्छ। यो अलिकति हाम्रो यो वैदिक वैज्ञानिक अभ्यासै छ त्यसमा, त्यसलाई स्वर विज्ञान भन्छ।
सानोतिनो अभ्यासले जस्तो के
स्वर विज्ञान भनेको तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ। तपाईँले औँला यसरी राख्नुहोस् र अनि बिस्तारै नाकले सास फेर्नुहोस्, अनि सास फेर्दाखेरि कुन प्वालबाट तपाईँको बढी सास आइरहेछ अनि त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। तपाईँको समान हिसाबले सास आउने अभ्यास गर्नुभयो भनेदेखि यस्ता कुलतहरू, दुष्कार्यहरू, दुर्विचारहरू दिमागबाट हराउँदै जान्छ, अटोमेटिक हराउँछ।
सजिलो छ त्यो।
हजुर, त्यो वैज्ञानिक कारणै त्यही हो। र वैज्ञानिक कारण हाम्रो शास्त्रले चाहिँ कसरी व्याख्या गरेको छ भने अब विज्ञानले त्यो खोज्न सक्दैन फेरि होइन। यो सूर्यनाडी र चन्द्रनाडी हुन्छ र यो सूर्यनाडी र चन्द्रनाडीले फेरि अब तपाईँको यो सुन्नदेखि लिएर अब तपाईँको हाम्रो पञ्चतत्त्वको शरीर छ, यो सबैलाई परिचालन गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि ती कुरो कुनै हाम्रो शरीरमा कुनै एउटा उसमा तपाईँको एउटा केमिकल बढी भयो भने त्यो केमिकलले चाहिँ हामीलाई लतको रूपमा, जस्तो हामीले निकोटिन भन्छौँ, लत बसालिदिन्छ। तर त्यसलाई हरण गर्ने चाहिँ क्षमता भनेको तपाईँको रिफ्रेसनेसमा छ। रिफ्रेसनेस खालि एउटा एक पाखो मात्रै तपाईँको सफा भयो भनेदेखि तपाईँको त्यो केमिकल नष्ट हुँदैन। त्यही भएर अर्को पाखा पनि तपाईँले सफा गर्न थालिसकेपछि, शुद्ध हावा प्रवाह गर्न, प्राणशक्ति बढाउन थालिसकेपछि त्यो अटोमेटिक समाधान हुन्छ।
यो चाहिँ कसरी सिक्नुभयो?
यो चाहिँ तपाईँको हाम्रो शास्त्रहरूमा छ यो कुराहरू दिइराख्नुहुन्छ यो।
जस्तो तपाईँले अघिदेखि शास्त्र शास्त्र भन्दै हुनुहुन्थ्यो अनि मेरो मनमा एउटा प्रश्न उब्जिरहेको थियो कि लामो समय त जाडै खाएर बिताइदिनु भयो, शास्त्र कहिलेदेखि पढ्नुभयो या
हजुर,
ती जो शास्त्र पढ्नेहरूसँगको सङ्गतले तपाईँ यो शास्त्रको कुरा गरिरहनु भएको छ कि या आफै त्यो शास्त्र अघि भन्दै हुनुहुन्थ्यो म त्यति पढ्ने नि पढ्ने होइन भनेर पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ शास्त्रको कुरा गरिरहनु भएको छ, अलिकति भनिदिनु न।
हजुर हजुर। शास्त्र यस्तो हो, जस्तो तपाईँको यो धर्म कर्म भन्ने बित्तिकै योग साधनाहरू जोडिन्छ। योग साधना जोडिसकेपछि मैले तपाईँलाई भनिसकेँ, जब तपाईँले यो अभ्यास गर्नुहुन्छ तपाईँमा भएको दुष्कर्म दुष्क्रियाकलापहरू अटोमेटिकल्ली त्यो नेगेटिभ तत्त्वहरू मेटिसकेपछि पोजिटिभ तत्त्व आउनु पर्यो। र पोजिटिभ तत्त्व भनेको तपाईँले केही न केही गरेको हुनैपर्छ, त्यो अनिवार्य गर्नुपर्छ। तपाईँलाई जबरजस्ती गराउँछ क्या, तपाईँको ऊर्जाले गराउँछ त्यस्तो। र अनि त्यसपछि तपाईँले खोज्ने के त भन्दा पोजिटिभ कुराहरू त, शास्त्रीय कुराहरू त खोज्नु पर्यो। अब त्यस्तै तपाईँको कोही युट्युब च्यानलमा आइरहेको हुन्छ, कोही इन्टरनेटमा आइरहेको हुन्छ, किनकि सबै त पुस्तक त अब हामी कहाँ त एभाइलेबल छैन। अब त्यस्तो कुराहरू चाहिँ ज्ञान गरेर त्यो कुरोलाई ठिक हो कि होइन भनेर त्यो कुरो मनन गरिसकेपछि तपाईँको साधना गरेर हेर्नुपर्छ फेरि ठिक छ कि छैन भनेर।
अब जस्तो यो समाजको कुरा गरौँ, एकैछिन हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो जुन पृष्ठभूमि भनौँ न, तपाईँको जुन खालको पृष्ठभूमि बन्दी हो होइन, जुन एउटा जडेहा व्यक्तिका रूपमा जसरी तपाईँलाई समाजले चिन्यो, अहिले यो भइसकेपछि त्यो समाजले कुन रूपमा लिँदो रहेछ, कस्तो पाउनु हो तपाईँ अहिले जे हुनुहुन्छ नि,
हजुर हजुर हजुर। समाजले त मलाई अहिले मूल्याङ्कन कसरी गर्छ भनेदेखि जोगी भन्छ फेरि। अहिले हिजो जडिया भन्यो, अहिले जोगी भन्छ। समाजमा चाहिँ तपाईँको समाजलाई पोजिटिभ बनाउनुको लागि भनेको अलिकति आम मान्छे चाहिँ बन्नुपर्छ। म अलिकति आमभन्दा फरक बनिदिएँ। आम मान्छे भनेको कमसेकम अब उनीहरूको सोसल एक्टिभिटिज अलिकति भनौँ न समाज सुहाउँदो क्रियाकलापहरू गर्नु पर्यो। र म गर्छु, तर म के गर्दिनँ भनेदेखि कमसेकम साँझ बसेर जाँडसँगै साथीहरूसँग खाइँदैन, उनी मलाई त राम्रो मान्थ्यो, अहिले त म खाँदिनँ, उनीहरूसँग बस्दै बस्दिनँ। त्यसो भएपछि उनीहरूसँग सङ्गत पनि छुट्यो, अनि उनीहरूले अलिकति यो जोगी त्यसरी चाहिँ हेर्ने गर्छ।
जोगीभन्दा आनन्द छ उनीहरूको दृष्टिमा होइन?
हजुर।
तपाईँ जो जोगी भनेर भन्छन्, यो जीवन आनन्द छ।
यो जीवन यस्तो तपाईँले आनन्द लिने सबैमा आफ्नो आफ्नो चाहिँ तपाईँको वे हुन्छ, तरिका हुन्छ। कसैले जाँड खाएरै आनन्द लिन्छ हैन, कोही जोगी भएर आनन्द लिन्छ, कोही चाहिँ तपाईँको अब अन्य क्रियाकलाप गरेर आनन्द लिन्छ। त्यस्तो आनन्दको तरिकाहरू छ।
परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले मेरो बुवा मुवा र अनि मेरो श्रीमती अनि बच्चा
तपाईँले बिहा गर्दा जाँड छोडिसक्नु भएको थियो?
छोडिसकेको थिएँ मैले।
छोडिसक्नु भएको थियो।
हजुर
तपाईँले आफ्नो श्रीमतीसँग जुन त्यो विगतका क्षणहरू त सेयर गर्नुभयो होला होइन,
गरेँ मैले। हजुर।
त्यति बेलाको त्यो मान्छे र अहिलेको यो मान्छे के भन्नुहुन्छ श्रीमतीले चाहिँ?
श्रीमतीले अब खास मलाई मेरो अब पूर्वावस्थाहरू नदेखेको भएर पनि होला उसलाई कमन लाग्छ। र मैले उसलाई पहिले मैले विवाह गर्ने बेलामा पनि के भन्यो भने उसले अरू चाहिँ उसले पनि मासु नखाने कुखुराको चाहिँ खान्छु भन्दै थियो कि। अनि त्यसपछि हेर मसँग विवाह गर्ने हो भने यो मासु सासु यस्तो यताउति नामै नल्याऊ भनेर भनेको, ल त्यसो म मासु पनि छोड्छु भनेर ऊ त्यसरी मसँग विवाह गरेको।
तपाईँको अहिले काम चाहिँ पेसा चाहिँ के छ तपाईँको?
मेरो पेसा चाहिँ म तपाईँको अहिले खास त्यस्तो प्रोफेसनल पर्सन केही छैन। म अलिकति यस्तै तपाईँको जीवन जिउनको लागि मेरो मिसेज शिक्षिका छिन्, म चाहिँ तपाईँको यस्तै जडीबुटी सम्बन्धी काम गर्छु।
भाइले एउटा जीवन जिउनका लागि त केही चाहिन्छ होइन? हजुर
जडीबुटी सम्बन्धी पनि तपाईँको सुगर भयो, पाइल्स भयो, अब अनि तपाईँको यो ट्युमरहरू हुन्छ यो शरीरको विभिन्न भागमा, त्यस्तोको चाहिँ ट्रिटमेन्ट गर्छु मैले जडीबुटीबाट।
हुन्छ। यहाँले जुन आफ्नो विगत र वर्तमानका विषयमा जो कुरा भनिदिनु भयो, कतिपयका लागि पक्कै यो प्रेरणादायी भयो भन्ने नै लाग्छ। यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हजुर हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ एकजना यस्ता व्यक्तित्व जो मैले अघि कार्यक्रमको सुरुमा पनि भने कुनै बेलाका नामुद जडा र उहाँकै शब्दमा भन्ने हो भने उहाँका त्यति बेलाका ती साथीहरूको नजरमा चाहिँ अहिले जोगी। पूर्णविक्रम खाँडसँग आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।